नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् त, मैले आज फेरि हजुरहरू समक्ष मेरो बगनबेलियाको प्लान्टहरू लिएर आएको छु। बगनबेलियाको प्लान्टहरू मैले किन हजुरहरू समक्ष लिएर आएको छु, भिडियोमा हेर्दै जानुहोस् होला। र बगनबेलियाको प्लान्टहरूमा बर्खाको समयमा हामीले के के कामहरू गर्नुपर्ने, यसमा मलहरू अहिले हाल्नुपर्ने हो या होइन, र यसलाई कस्तो ठाउँमा राख्नुपर्ने, र फेरि फुल यसमा कहिले फुल्छ र कसरी फुलाउन सक्छौँ, सम्पूर्ण जानकारी आजको भिडियोमा हजुरहरूलाई दिँदै जानेछु। यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र बगनबेलियाको प्लान्टहरू चाहिँ बर्खाको समयमा एकदमै छिटो बढ्छ। हेर्नुहोस् त, मेरो यो सानो पटमा लागेको प्लान्ट एकदमै अग्लो भएर बढिरहेको छ। यसरी एकदमै लामो अग्लो भएर बढेको प्लान्टहरू हेर्दा नराम्रो देखिन्छ। यसैले बगनबेलियाको प्लान्टलाई सेपहरू दिइरहनुपर्छ, त्यसको लागि काटछाट गर्नु जरुरी हुन्छ। बर्खाको पानीले भेटेर हाम्रो प्लान्टहरू एकदमै छिट्टो ग्रोथ गर्ने गर्दछ। यसरी नै बगनबेलियाको प्लान्ट पनि एकदमै धेरै ग्रोथ गर्छ र हामीले जति धेरै यो प्लान्टहरूलाई काटछाट गर्छौँ उति नै धेरै ब्रान्चहरू निस्किन्छ र पछि गएर फ्लावरिङ राम्रोसँगले हुन्छ। र हजुरहरूलाई यसरी अग्लो अग्लो भएको प्लान्टहरू मन पर्दैन भनेदेखि चाहिँ मैले जस्तै काटछाट अहिले गर्नुहोस् होला। मलाई चाहिँ सानो सानो गमलामा लगाएको मेरो बगनबेलियाको प्लान्टहरू छ र होचोमा नै फुलहरू फुलाउनु छ। यसैले यसरी अग्लो अग्लो भएको डालाहरूलाई चाहिँ मैले काटिदिइरहेको छु। र यसरी अग्लो भएको डालामा त्यस्तो राम्रो फुल पनि फुल्दैन, साथै हेर्दाखेरि सेप पनि राम्रो देखिँदैन। र सेप मेन्टेन गर्नुको लागि बगनबेलियाको प्लान्टलाई काटछाट गर्नु एकदमै जरुरी छ। अनि फेरि बगनबेलियाको प्लान्टमा चाहिँ नयाँ ब्रान्चमा फुलहरू धेरै फुल्ने गर्दछ र यसको फुल्नेको सिजन जब हुन्छ त्यति बेला मसिनो निस्किएको नयाँ ब्रान्चहरूमा धेरै मजाले फुलहरू फुल्छ। यसको लागि अहिले हामीले यसलाई प्रुनिङहरू गरिदिइरहनुपर्छ, किनभने बर्खाको सिजनमा प्लान्टहरूमा त्यस धेरै फ्लावरिङहरू हुँदैन, ग्रोथ मात्रै एकदमै बेसी हुन्छ। यसैले गर्दाखेरि हामीले यसलाई काटछाट गरिरहनुपर्छ, प्रुनिङहरू गरिरहनुपर्छ। र मैले चाहिँ हेर्नुहोस् त, यो प्लान्टहरू मैले मजाले प्रुनिङहरू गरिदिइरहेको छु। मेरो प्लान्टहरू कतिवटा 10 इन्चको गमलामा पनि लागेको छ, कतिवटा 8 इन्चको गमलामा लागेको छ भने कतिवटा चाहिँ 12 इन्चको गमलामा पनि लागेको छ। बगनबेलियाको प्लान्टलाई हजुरले 8 इन्चको गमलादेखि फुलाउन सक्नुहुन्छ र यसलाई फुलाउनका लागि हजुरहरूले यसको सेप पनि मेन्टेन गर्दै लानुहोस् र यसमा बर्खाको पानीले मजाले दिनुहोस्। त्यसो गर्नाले प्लान्टको हेल्थ राम्रो हुन्छ, ग्रोथ राम्रो हुन्छ र पछि जब फ्लावरिङको सिजन हुन्छ त्यति बेला फुल सनलाइटमा राख्नुहोस् होला। बगनबेलीलाई फुल फुल्नुको लागि पुरा दिनको घाम जरुरत हुन्छ। जहाँ धेरै घाम लाग्छ हजुरको गार्डनमा त्यस्तो ठाउँमा बगनबेलियाको प्लान्टलाई राख्नुपर्छ। त्यसो गर्नाले बगनबेलियामा राम्रो फुल फुल्छ। जब बगनबेलियालाई फुलहरू फुल्ने टाइम हुँदै जान्छ यसमा पानी कम्ती गर्नुपर्छ। यसमा धेरै पानी दियौँ भने ग्रोथ धेरै हुन्छ तर फ्लावरिङ कम्ती हुन्छ। यसैले गर्दाखेरि पानी एकदमै कम्ती दिनुपर्छ बगनबेलियाको प्लान्टहरूलाई। र अहिले चाहिँ मैले मेरो यो सबै प्लान्टहरूलाई घामले पनि भेट्ने ठाउँमा अनि बर्खाको पानीले पनि भेट्ने ठाउँमा त्यस्तो ठाउँमा राखेको छु। र मैले अहिले सबै मेरो प्लान्टहरूलाई चाहिँ प्रुनिङ गर्ने काम गरिरहेको छु। बर्खामा हजुरहरूले 2-3 चोटि यसरी प्रुनिङहरू गरिदिनुहोस् होला, किनभने बर्खामा एकदमै छिट्टो बढ्छ प्लान्टहरू र त्यो प्लान्टको सेप पनि मेन्टेन गर्नुको लागि 2-3 चोटि हजुरले काटछाट गरिदिँदाखेरि हुन्छ। र मैले पनि अहिले यसमा सबैमा गरिरहेको छु काटछाटहरू, हेर्नुहोस् त। र मेरो यो प्लान्टहरू मैले यसलाई अर्को ठाउँमा सिफ्ट गर्दिनँ। यहाँ चाहिँ मैले राखेको छु जहाँ घामले पनि दिनभरिको घामले पनि भेट्छ अनि पानीले पनि भेट्छ, त्यस्तो ठाउँमा राखेको छु मैले यो प्लान्टहरू। यसैले गर्दाखेरि यसलाई अर्को जग्गा चाहिँ म सिफ्ट गर्दिनँ, तर यसलाई मैले 2-3 चोटि अझै प्रुनिङ गरिदिनेछु। र हजुरले पनि यसरी नै प्रुनिङहरू चाहिँ गरिदिइरहनुहोस् होला बगनबेलियामा। र बगनबेलियामा जब फ्लावरिङको सिजन हुन्छ त्योभन्दा पहिला हल्का गुडाइ गरेर हजुरले यसमा भर्मी कम्पोस्ट लगाउन सक्नुहुन्छ। बगनबेलियाको प्लान्टहरूलाई भर्मी कम्पोस्ट लगाउनु भयो भने फ्लावरिङ राम्रोसँगले गर्छ र हजुरले गोबरको मल प्रयोग गर्नुभयो भने यसमा ग्रोथ धेरै हुन्छ, फ्लावरिङ कम्ती गर्छ। यसैले भर्मी कम्पोस्ट युज गर्नुहोस् होला बगनबेलियाको प्लान्टलाई फुल फुल्नको अघि। तर अहिले चाहिँ दिनु पर्दैन। बर्खाको सिजनमा हामीले हाम्रो बगनबेलियाको प्लान्टहरूलाई फुल फुल्नुको लागि अहिले हामीले कुनै पनि खादहरू लगाउनु जरुरी हुँदैन, किनभने बर्खाको पानीले धेरै भेटेर प्लान्टको ग्रोथ धेरै भइरहेको हुन्छ। यसैले गर्दा अहिले हामीले कुनै पनि खादहरू हाल्ने पर्दैन बर्खाको बेलामा। यसैले हजुरहरूले प्रुनिङ मात्रै गरिदिनुहोस् होला। र मैले पनि यसरी मेरो प्लान्टहरूलाई एकदमै मजाले प्रुनिङहरू गरिदिइरहेको छु। मेरो प्लान्टहरू बोगनबेलियाको धेरैवटा छ, सबै प्लान्टहरू मैले कटिङद्वारा नै तयार पारेको प्लान्टहरू हो। यसैले रेनी सिजनमा हजुरहरूले यसरी प्रुनिङ गर्दाखेरि हल्का ब्राउन भएको स्टेमहरू छ भनेदेखि पेन्सिलको साइजको स्टेमहरू निकाल्नुहोस् र हजुरहरूले कटिङ पनि लगाउन सक्नुहुन्छ। त्यसरी कटिङ लगाएर प्लान्टहरू धेरै बनाउन सक्नुहुन्छ। र अहिले चाहिँ मैले मेरो सबै प्लान्टहरूलाई यसरी प्रुनिङ गरेर सकिसकेँ र यसरी हजुरले पनि सबै प्लान्टहरूलाई प्रुनिङ गरेर राख्न सक्नुहुन्छ। र मेरो यो सबै प्लान्टहरू परदेखिको यहाँसम्म धेरैवटा प्लान्टहरू छ, सबै प्लान्टहरूलाई मैले एकदमै मजाले प्रुनिङ गरिदिएको छु। सानो सानो ब्रान्चहरूलाई पनि सबै काटिदिएको छु र मैले यसरी प्रुनिङ गरेर राखिदिएको छु। र यसको रिजल्ट पनि म देखाउँछु। एक हप्तापछि फेरि यसमा एकदमै मजाले धेरैवटा ब्रान्चहरू पनि निस्किन थालिसकेको छ। ल हेर्नुहोस् त, यो मैले प्रुनिङ गरेर एक हप्तापछि फेरि बनाएको भिडियो। यसमा नयाँ ब्रान्चहरू स्टार्ट भइसकेको छ। हेर्नुहोस् त यी नयाँ ग्रोथहरू। र यसरी बर्खामा एकदमै छिटो ग्रोथहरू हुन्छ प्लान्टमा। र हजुरहरूले पनि हजुरको यो बोगनबेलियाको प्लान्टहरू एकदमै अग्लो अग्लो झाडी जस्तो भइरहेको छ भने प्रुनिङ गरिहाल्नुहोस् होला। र यसमा दुई तिनचोटि प्रुनिङ गर्दा पनि हुन्छ। र यसलाई प्रुनिङ गरेर यसरी नै राखिदिनुहोस्। र यसमा चाहिँ फेरि बर्खा सकिएर हजुरहरूले यसमा मलहरू थपिदिनु भयो भने त्यसपछि एकदमै राम्रोसँगले फुल फुल्छ र एकदम लामो समयसम्म धेरै फुल पनि फुल्नेछ। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र हजुरहरूको पनि बोगनबेलियाको प्लान्टहरू छ भने अहिले यो काम गरिहाल्नुहोस् अनि कटिङहरू पनि लगाउनुहोस्। एउटा दुईवटा भए पनि कटिङहरू सक्सेस हुन्छ बोगनबेलियाको र धेरैवटा कटिङ लगाउनुहोस्। त्यसो गर्नाले प्लान्टहरू धेरैवटा बनाउँदै जानु सक्नुहुन्छ र फ्रीमा आफ्नो गार्डनमा धेरैवटा फुलहरू एड गर्नु सक्नुहुन्छ। र आज चाहिँ मैले मेरो सबै प्लान्टहरूलाई प्रुनिङ गरेर राखी मात्रै दिएँ, मैले चाहिँ कटिङ लगाइनँ, किनभने मेरोमा सबै प्लान्टहरूको धेरैवटा कटिङहरू छ, धेरैवटा प्लान्टहरू भइसकेको छ। यसैले गर्दाखेरि मैले कटिङ चाहिँ लगाएको छुइनँ, सबै प्लान्टहरूलाई प्रुनिङ गरेर राखिसकेको छु र राखेर यसको अपडेट पनि हजुरहरूलाई दिइसकेको छु। हजुरहरूले पनि यो कामहरू छिट्टो गर्नुहोस् होला। Happy gardening.